विनाश आउनुभन्दा अगाडि के आउँछ? घमण्ड। विनाश काले विपरीत बुद्धि भन्छ क्या संसारमा पनि क्या। जब मान्छेको जीवनमा विनाश आउन खोज्छ, अब अहङ्कार आउँछ, आमामामा काहीँ नभएको हो, घमण्ड आउँछ। अनि संसारमा पनि पहिला परमेश्वरको प्रधान स्वर्गदूत पनि, उसको नाम पहिला के थियो भन्नुहोस् त? परमेश्वरको प्रधान स्वर्गदूतको नाम के थियो पहिला? लुसिफर थियो। लुसिफरको अर्थ त बिहानको तारा, आमा चम्किलो तारा। तर अब ऊ घमण्डले चढिएपछि के भयो? स्वर्गबाट के भयो? उनी झऱ्यो। अनि उसको नाम के भयो? शैतान भयो। शैतानको अर्थ धोका दिने, धोका खाने र धोका दिने भन्छ त्यसलाई। अनि संसारमा पनि त राम्रो मान्छे हो, हिजो रामबहादुर भन्दै गरेर बोलाइएको मान्छे धेरै जाँड खाएर यो कराउन थाल्यो वरिपरि, अनि अलपत्र पर्न थाल्यो भने रामबहादुरको नाम के हुन्छ? बदली भएर के हुन्छ भन्नुहोस् त? जडिया हुन्छ, जडिया। त्यो जडिया रामे भनेर ट्याग आउँछ क्या, त्यो रामे जडिया भन्ने आउँछ। चोर्यो भने त्यो डाका हो, त्यो चोर, त्यो चोर रामे भनेर नाम आउँछ। संसारमा पनि काम बिगारेपछि नाम बदली हुन्छ, सपारेपछि पनि नाम बदली हुन्छ। सपारेपछि समाजसेवी, माननीय, लोकप्रिय, प्रसिद्ध भन्ने नामहरू आउँछ अगाडि क्या। तर काम बिगाऱ्यो भने त्यही भएर चाहिँ एउटा साह्रो दामी शब्द छ क्या, प्रख्यात भनेको राम्रो नाम कमाएर, राम्रो काम गरेर नाम कमाउनेलाई प्रख्यात भनिन्छ भने त्यसको ठिक विपरीत नराम्रो काम गरेर नाम कमाउनेलाई के भनिन्छ? कुख्यात भनिन्छ। कुख्यात अपराधी, कुख्यात चोर भनेर हामी पढ्न पाउँछौँ है। राम्रो काम गरेर नाम कमाउनेलाई प्रख्यात, नराम्रो काम गरेर नाम कमाउनेलाई कुख्यात भनेर भने संसारमा पनि यस्तो पुस्ता छ है। जसको जौ खानु उसले के गर्नु? जुङ्गा मुन्नु। यो नेपाली उखान है फेरि, जसको जौ खानु उसकै जुङ्गा मुन्नु। त्यही अभिभावकद्वारा हुर्क्यो, बढ्यो, यहाँसम्म आयो, तर त्यही अभिभावकलाई उसले तुच्छ ठान्यो भने चाहिँ यो एउटा यस्तो डरलाग्दो पुस्ता जन्मिँदो रहेछ प्रिय। अब अन्तिम दिनमा अनि तिमोथीमा पनि गएर भन्छ, धेरैवटा लक्षणमध्ये सङ्कटको दिन, अन्तिम दिनको चिन्हहरूमध्ये एउटा चिन्ह चाहिँ के हो भन्दा आफ्ना अभिभावकहरूलाई माया नगर्ने एउटा पुस्ता। तपाईँले आमालाई तपाईँ भन्न सक्नुहुन्न हो, बोलाउनु त भयो, आमाले पनि हजुर छोरा भन्नु त भयो, तर के परमेश्वरको नजरमा यो ठिक हो? होइन। तपाईँले तपाईँ भन्न सिक्नुहोस्, आमा आउनुहोस्, यसो गरौँ आमा भनेर भन्न सिक्नुहोस्, तिमी नभन्नुहोस्, तिमी नभन्नुहोस्। एउटा आदर पनि हुनुपर्छ नि त प्रभुलाई। आज आमा बाबुलाई क्या एउटा साथी जस्तो अथवा एउटा जीवन साथी जस्तो किन तिमी भन्ने होइन, आमा बाबालाई तपाईँ भन्ने हुन। अग्रज अभिभावक मण्डलीलाई माया नगर्ने पुस्ता, अनि एकदमै आफ्नै दृष्टिमा बुद्धिमान हुने पुस्ता, अनि एकदम घमण्डले भरिएका पुस्ता, अनि एकदमै गरिबी दुःखमा परेका, आपद विपदमा परेकालाई थिचोमिचो गर्ने पुस्ता। यो संसारमा अहिले यस्ता चार प्रकारका पुस्ता चाहिँ एकदमै बढेर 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 गएको छ। तर तपाईँ हामी त्यस्तै पुस्ताको बिचमा तपाईँ हामी छौँ प्रिय। प्रभुले हामीलाई राख्नु भएको छ। अब हामीले उहाँ यस्ता पुस्ताहरूको बिचमा रहेर हामीले ख्रिस्टको ज्योतिलाई चम्काउँदै नुह जस्तो त्यस्तो भ्रष्ट दुष्ट पुस्ताको बिचमा रहेर उहाँ के गर्नुभयो? उहाँ चाहिँ एउटा सिद्ध परमेश्वरको साथ रहने व्यक्ति नुह बन्नुभयो। त्यही भएर त नुहको परिवारलाई बचाएर सबलाई उहाँले के गर्नुभयो? परमेश्वरले जल प्रलयद्वारा आज नष्ट गर्नुभयो। अहिले पनि प्रभुको वचनले बताउँछ, त्यतिखेर जल प्रलयले संसार नष्ट भयो भने अब आगोले, अब यो अब दोस्रो नष्ट, दोस्रो दुई चाहिँ अर्कोचोटि चाहिँ नष्ट चाहिँ आगोद्वारा नष्ट हुन्छ भन्ने छ बाइबलले। हात राख मात्रै पढ्नु हुँदैन, हात नराख भन्ने शब्द पनि छ नि बाइबलमा। कतिखेर राख्ने त्यो हात, कतिखेर नराख्ने त्यो पनि छ नि त। हामीले एउटा वचन लिएर माथि आकाशमा पुर्याएर अर्को वचनलाई पैतालामा टेक्नु हुँदैन। बराबर प्रभुको वचनलाई हेर्दै मनन गर्दै जोड घटाउ।
भन्छ नि हिसाबमा पनि जोड घटाउ गुणा भागा, यी चारवटा चिजलाई अपनाइएन भने एन्सर निस्किँदैन। हामीले पनि बाइबलको वचनलाई पनि जोड घटाउ, कुन वचनले कहाँ काटेको छ, कुन वचनले कहाँ काटेको छ त्यो हेर्नुपर्छ। अनि मनन गर्दै अनि हामीले एन्सर निकाल्नुपर्छ, त्यसको उत्तर क्या। कतिले अहिले झुटो शिक्षा भनेको हाम्रै मण्डलीभित्र विश्वासी समुदायमा झुटो शिक्षा किन जन्मिन्छ भन्दा एउटा पदलाई लिएर हो, एउटाले बाइबलमा आमा भन्ने भेटाएको छ कि ओह आमा हुँदो रहेछ, लो आमा परमेश्वर। अहिले आमा परमेश्वर मान्ने पनि धेरै छैन है प्रिय, याद गर्नु। आमा आमा किनभने छोराभन्दा त आमै ठुलो नि भन्नेतिर पो तर्क लान्छ त। तर बाइबलमा आमा भनेको कसलाई भनेको? मण्डलीलाई भनेको हो। अब गाउँघरमा पनि लक्षण भाषा हुन्छ नि, त्यो फल्नाको त कुरै नगरौँ त, तल्ला गरे माइलाको त, त्यसले त उसको बाउआमाको त नाकै काट्यो नाकै काट्यो भन्छ नि। के भनेको त्यो? साँच्चै खुकुरीले नाक काटेको हो? होइन, तर उसले नाक काट्यो भनेको चाहिँ इज्जत फाल्यो भनेको। अनि फेरि अर्को शब्द सुनिन्छ, डाँडाघरे माइलाले त साइलाले त बाउआमाको त नाकै राख्यो नाकै राख्यो भन्छ नि। के भनेको त्यो? नाक नभएर नाक राखेको हो? होइन नि, तर इज्जत राख्यो भनेको। अब यस्ता यस्ता लक्षणका भाषा, उपमा भाषा, दृष्टान्त बाइबलमा प्रशस्त छ। प्रभु पनि दृष्टान्तमा बोल्नुहुन्थ्यो नि, होइन र? तर बुझ्नु पर्यो नि त। अनि नबुझ्दा एउटा वचनलाई माथि आकाशमा पुर्यायो, अर्को वचनलाई पैताला मुनि टेक्यो। त्यसले गर्दा झुटो शिक्षा जन्मिन्छ प्रिय, याद गर्नु। हामी चाहिँ सबै वचनलाई समान महत्त्व दिएर त्यसको निष्कर्ष निकाल्नुपर्छ पवित्र आत्माको आज अधीनमा भएर।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
हामीलाई उहाँको महिमा गर्नलाई दुर्बलतामा दया गर्नुभयो। अब हामी प्रभुको जीवित वचन हामी आज एउटा प्रभुको वचनबाट अगुवाई प्रभुले दिनुभयो। अनि त्यो अगुवाई प्रभुबाट जे पाएको कुरा तपाईँहरू समक्ष हामी बाँडचुँड गर्न बेला भएका छौँ। हामी एउटा पदलाई पढौँ, आउनुहोस्। एउटा पदभन्दा पनि त्यहाँ दुई तिनवटा पद छन्। हितोपदेशको किताबमा आउनुहोस् त। हितोपदेश हामी चाहिँ कस्तो प्रकारको समुदायभित्र हामी बाँचिरहेका छौँ, जिरहेका छौँ, कस्तो संसारमा तपाईँ हामी छौँ भन्ने कुरा आज, र हामी कसरी यस्तो समुदायको बिचमा रहेर हामी प्रभुको महिमा गर्नुपर्छ, हामी त्यो कुरालाई याद गर्छौँ। याद गर्नका लागि त्यो याद दिलाउनु भएको वचनलाई तपाईँहरूको बिचमा हामीलाई अस्ति एल्सदाई कालिम्पोङमा पनि बेलुका पारिवारिक सेवा भनेर प्रभुको दासहरूले भन्नुभयो, बेलुका लो है भाइ आजको सेवामा तपाईँले सेयर गरिदिनु भन्नुभएकोले गर्दा, अनि यो मैले सेयर गर्ने भाग चाहिँ हितोपदेश 30 अध्याय पुगेको थियो क्या। अनि प्रार्थनामा बसेर यसबाट धेरै कुरा छन्, तर पनि यसबाट एक दुईवटा कुरा हामीले बाँडचुँड गरेका थियौँ। त्यही कुरा तपाईँहरूलाई फेरि पनि हामी बाँडचुँड गर्छौँ। हितोपदेश 30 अध्यायको हामी पढौँ, 30 अध्यायको हामी पढौँ 11, 12, 13, 14। यति आज 11, 12, 13, 14 चारवटा पद हामी पालै पालो पढ्छौँ। 11 पद म पढ्छु, तपाईँहरू 12 पद पढिदिनुहोस्। गर्दै गर्दै हामी 14 पदसम्म पढ्छौँ। हितोपदेश 30 अध्यायको 11, 12, 13, 14। म 11 पद पढ्दैछु। यस्तो एउटा पुस्ता छ जसले आफ्नो बुवालाई सराप्छ र आफ्नी आमालाई धन्यको भन्दैन। 12 पद।
यस्तो एउटा पुस्ता जो आफ्नै दृष्टिमा शुद्ध छन्, तर तिनीहरू मैलाबाट धोएको छैनन्।
यस्तो पुस्ता छ जो आफ्नै दृष्टिमा शुद्ध छन्, तर पनि तिनीहरू आफ्नो मैलाबाट धोइएका छैनन्। यस्तो एउटा पुस्ता छ, म 13 पद पढ्दैछु। यस्तो एउटा पुस्ता छ, आहाहा, तिनीहरूको आँखा कति घमण्डले भरिएका छन्, तिनीहरूका परेलाहरू कति चढेका छन्। 14 पद।
यस्तो छ
यस्तो पुस्ता छ जसका दाँतहरू तरबार जस्ता छन्, जसका बङ्गाराहरू पृथ्वीबाट दुखीहरूलाई र मानिसहरूको बिचबाट खाँचो परेकाहरूलाई निली खानको निम्ति छुरी जस्ता छन्। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। सहायताका लागि छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँको नजिक आएका छौँ। जो वचन पढ्यौँ, पढेको वचनबाट हामीसँग बात गर्नुहोस्। अघिका पातला क्रुसमा लुकाउनुहोस्, आफ्नो रगतले धुनुहोस्। जे वचन तपाईँको छ पवित्र आत्माद्वारा दया गर्नुहोस्। सेवाको विरुद्धमा अन्धकारको शक्तिलाई तपाईँकै नाम यीशु नाममा वशमा अधीनमा भएको चाहना गर्दै बिन्ती धन्यवाद प्रभु यीशुको नाममा चढाउँछौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्, आमेन। मोटामोटी प्रभुको वचनमा हुन त धेरै पुस्ताहरूको बयान गरिएको छ बाइबलमा। धेरै धेरै खाले पुस्ताहरू, धेरै धेरै खाले वंशहरूको विषयमा बाइबलले हामीलाई व्याख्या विश्लेषण गरेको हामी पाउँछौँ। तर यहाँ विशेष गरी चाहिँ चार प्रकारको पुस्ता अहिले यो संसारमा भएका मान्छेको स्वभावको आधारमा, मान्छेमा भएको चरित्रको आधारमा है, मान्छेमा भएको स्वभावको आधारमा, मान्छेमा भएको एउटा चरित्रको आधारमा है, चरित्रको आधारमा चार प्रकारको पुस्ता है। अब हामी लामो जाँदैनौँ। अब पहिलोचोटि तपाईँहरू कतिजना आउनु भएको, तपाईँहरूलाई लामो लाग्ला। प्रभुलाई महिमा दिनलाई हामी आज यसरी रहनुपर्छ। यो परमेश्वरलाई त हप्तैभरि महिमा दिनुपर्ने हो। स्वर्गमा त हामी त्यही नै गर्छौँ, तर पृथ्वी तलमा त हाम्रो कमा आज मेहनत गर्नु, जीविका पार्जन गर्नु आफ्नो क्रियाकलाप छँदैछ। तर यो जीवित परमेश्वरले दिएको हप्ताभरिको समयमा आजको दिन चाहिँ हामीले हप्ताभरि नै, आज दिनभरि नै गर्नुपर्ने हो अझै, तर पनि हामी थोरै समय गर्छौँ। मैले अघि नै भनेको सेवकाईको हाम्रो तिनवटा भाग हुन्छन्। हामीले आराधनाको भाग सिद्ध्यायौँ, टेबलबाट पनि भागीदार भइसक्यौँ। अब यो अन्तिम भाग हो है, यो हाम्रो सेवाको अन्तिम भाग हो। कतिलाई अब यो कुरा थाहा नहुँदा लामो जस्तो लाग्छ होइन। हामी छोटो छोटो गर्दैछौँ, जति सक्दो चाँडो सक्ने प्रयास गर्छौँ। अब यो सारा संसारमा भएका मान्छेहरूको एउटा बानी, स्वभाव, नेचर भन्छ, चरित्रको आधारमा चाहिँ चार प्रकारको पुस्ता यो संसारमा रहेछ। एउटा रहेछ कस्तो भन्दा 11 पद अनुसार बाउ आमालाई, आफ्ना अभिभावकहरूलाई, बाउ आमा भनेको सबै आफ्नै कोखबाट जन्माइएका मात्रै आमा हुँदैनन्। आज छोरालाई जस्तै कर्म दिएकामा, आज कर्म दिएका मात्रै बाउ हुँदैनन्, तर छोरालाई जतिकै कर्म दिनेहरू पनि कति बाउहरू हुन्छन्। मण्डलीमा पनि यस्ता आमाहरू हुन्छन्, मण्डलीमा कति बाउहरू हुन्छन्। अनि आमा बाउ आफ्नो आमा बाउ नभए पनि बाउ आमाको एउटा छारीमा हुर्केको अनुभवमा हामी जान सक्छौँ। हाम्रो परमेश्वर पिता हाम्रो बुवा हुनुहुन्छ भने मण्डली चाहिँ आमा हो। अनि यो आमा मण्डलीद्वारा हामी हुर्किएर पोसिएर आज पोसिलो पदार्थले हामी तृप्त हुँदै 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 अगाडि बढ्ने। अनि मण्डली पनि एउटा आमा हो है। अनि बुवा परमेश्वर पिता हाम्रो हुनुहुन्छ, पिता सबैको बाबु। अनि तर अब यस्तो पुस्ता आउँदैछ अरे, अब चाहिँ यस्ता आमा बाबालाई आदर नगर्ने पुस्ता है, आमा बाबुलाई आदर नगर्ने पुस्ता आउँदैछ। अभिभावक जोद्वारा ऊ आयो त्यसैलाई चाहिँ उसले तुच्छ ठान्ने पुस्ता आउँदैछ। हेर्नुहोस् त, यस्तो समय आइरहेको छ अहिले। जोबाट ऊ संसारमा आयो, तर जोबाट ऊ आजको दिनसम्म छ, तर त्यही कुरालाई चाहिँ उसले के गरिरहेको छ? तुच्छ ठानिरहेको छ, होइन? तुच्छ ठानिरहेको छ। जसको जौ खानु उसकै के गर्नु? जुङ्गा मुन्नु। यो नेपाली उखान है फेरि, जसको जौ खानु उसकै जुङ्गा मुन्नु। त्यही अभिभावकद्वारा हुर्क्यो, बढ्यो, यहाँसम्म आयो, तर त्यही अभिभावकलाई उसले तुच्छ ठान्यो भने चाहिँ यो एउटा यस्तो डरलाग्दो पुस्ता जन्मिँदो रहेछ प्रिय। अब अन्तिम दिनमा अनि तिमोथीमा पनि गएर भन्छ, धेरैवटा लक्षणमध्ये सङ्कटको दिन अन्तिम दिनको चिन्हहरूमध्ये एउटा चिन्ह चाहिँ के हो भन्दा आफ्ना अभिभावकहरूलाई माया नगर्ने एउटा पुस्ता, बाबुआमालाई माया नगर्ने पुस्ता, यो 11 पद अनुसार। अब अर्को पुस्ता चाहिँ कस्तो पुस्ता हेर्नुहोस् है, यस्तो पुस्ताको बिचमा छौँ तपाईँ हामी। फल्नाले मैले त एकजना भाइलाई दाइलाई त म त ठाडै हप्काएँ, अब मलाई चित्तै बुझेन नि त। आमालाई तिमी तिमी भनेर बोलायो, अरे बा, आमा बाउलाई त बाइबलले त परमेश्वर पछाडिको आदर गर्ने पात्र त बाबुआमा भनेको छ बाइबलले है। प्रभुको वचनद्वारा हामीले बुवा आमालाई परमेश्वर पछाडि आदर गर्ने पात्र, प्रेम गर्ने पात्र भनेको चाहिँ हाम्रा बाबुआमा हुन्, अभिभावकहरू हुन्, हाम्रो मण्डली हो, हाम्रो परमेश्वर पिता हुनुहुन्छ है। यसर्थ तर आमा बाबुलाई माया नगर्ने एउटा पुस्ता अब संसारमा बढिरहेको छ, बढिरहेको छ, बढिरहेको छ। आदर नगर्ने। अनि त्यो दाइले आमालाई तिमी तिमी भन्दो रहेछ। होइन दाजु, तपाईँ के भएको? तपाईँले आमालाई तपाईँ भन्न सक्नुहुन्न? हो, बोलाउनु त भयो, आमाले पनि हजुर छोरा भन्नु त भयो, तर के परमेश्वरको नजरमा यो ठिक हो? होइन। तपाईँले तपाईँ भन्न सिक्नुहोस्, आमा आउनुहोस्, यसो गरौँ आमा भनेर भन्न सिक्नुहोस्। तिमी नभन्नुहोस्, तिमी नभन्नुहोस्। एउटा आदर पनि हुनुपर्छ नि त प्रभुलाई। आज आमा बाबुलाई क्या एउटा साथी जस्तो अथवा एउटा जीवन साथी जस्तो किन तिमी भन्ने, होइन? आमा बाबालाई तपाईँ भन्ने। हुन त तिमी शब्द भजनका कुराहरूमा धेरै चढाइएको छ। अङ्ग्रेजी शब्द चाहिँ यु भनेपछि तपाईँ पनि भयो, हजुर पनि भयो, तिमी पनि भयो, सबै भयो, युले काम गर्यो। तर नेपाली भाषामा त आदरार्थी शब्दहरू धेरै पाइन्छ नि त, होइन? अनि आदरको शब्द बोलाउँ न, सुन्दा पनि अरूले सुन्दा पनि राम्रो लागोस् न। अझ यहाँ त अति आदरका शब्द पनि छन् नि काठमाडौँ भ्यालीभित्र, आइस्योस्, गइस्योस्, खाइस्योस् भन्ने क्या। त्यो चाहिँ अब एकदमै आज रोयल ल्याङ्ग्वेज भन्छ त्यसलाई, शाही परिवारको एउटा भाषा भन्छ त्यसलाई, होइन? त्यो पनि एकदम राम्रो हो। यो कारणले गर्दा हामीले यसको अर्थ चाहिँ हामीले बोलाउँदा होस्, आज हामीले शब्द प्रयोग गर्दा होस्, सम्बोधन गर्दा होस्, हाम्रा अभिभावकलाई, अभिभावक रूपी हाम्रा आमा बाउ मण्डली, हाम्रा अग्रज जसले आज यत्रो दुःख गरेर प्रभुको सत्य परमेश्वरको जीवित सुसमाचार सुनाएकोले गर्दा हामीले आज यो सत्य परमेश्वरको परिचय पायौँ। प्रियो, ती हाम्रा अग्रज, ती मिसनरीहरू, ती हाम्रा सुरुका ती प्रभुका शहीदहरू जसले आफ्नो प्राण आहुति दिए र यो सत्य कुरालाई सारा संसारमा फैलाए। भारतवर्षमा थोमस जसलाई त्यतिखेरका विरोधीहरूले भाला घोचेर मारे, उहाँले प्रभुको कुरा बताएर प्रभुको बिउ रोपिराखेर जानुभयो र आज हामीले यो दक्षिण एसियामा प्रभुको जागृति आयो। त्यस्ता अगुवा, अग्रज, अभिभावक, आमा बाउ अनि मण्डली पनि एउटा आमा हो। यो आमालाई हामीले आदर गर्न सिक्यौँ भने त्यो चाहिँ प्रभुको महिमा हुँदो रहेछ। अब यस्तो पुस्ता जन्मिँदै रहेछ कि आमा बाउलाई आदर नगर्ने। अब दोस्रो पुस्ता रहेछ 12 पदमा, आफ्नै दृष्टिमा कसैले तपाईँ नभनोस्, आफै के हुने? म पाएँ। आफ्नो दृष्टिमा बुद्धिमान। हामी कहिले पनि प्रभुका जनहरू आफ्नो दृष्टिमा बुद्धिमान हुनु हुँदैन है। आफ्नो दृष्टिमा हामी बुद्धिमान हुनु हुँदैन। अरूले भनोस् नभनोस्, ए यही हो, यही हो, हुनैपर्छ, यही हो, यस्तो प्रकारको एउटा आफ्नै दृष्टिमा बुद्धिमान हुने एउटा पुस्ता जन्मिँदैछ प्रिय, बढ्दैछ संसारमा क्या। हामी चाहिँ मैले बोलेको कुरा, मैले गरेको कुरा गलत पनि हुनसक्छ। हामीले भनौँ दाउद राजा जस्तो, प्रभु मेरो हृदयलाई जाँच्नुहोस्, कतै म गल्तीमा पो छु कि, कतै मेरो बोली मेरो व्यवहारले प्रभु तपाईँलाई दुखी तुल्याउँदैछ कि, मेरो आफन्त परिवार छरछिमेकीलाई पो यसले घात गर्दैछ कि, मलाई मेरो हृदयलाई तलास गर्नुहोस् र मलाई ठिक ठाउँमा डोराउनुहोस् भनेर दाउद राजाले प्रार्थना गरे जस्तै हामी पनि प्रार्थना गरौँ, प्रभु कतै मेरो ज्ञान, मेरो बुद्धि, मेरो बोलीले त समस्या ल्याइरहेको छैन, मलाई याद दिलाइदिनुहोस् भनेर हामी के गर्नुपर्छ? हामी चाहिँ विश्वासी चाहिँ कहिले पनि आफ्नो दृष्टिमा बुद्धिमान हुनु हुँदैन। त्यो पद सन्दर्भमा आइहाल्यो, पढिहालौँ, आउनुहोस् त। यस्तो पुस्ता अब जन्मिँदैछ। एउटा आमा बाबु अभिभावकलाई, अग्रजलाई आदर नगर्ने पुस्ता जन्मिँदै बढ्दैछ संसारमा। अर्को दोस्रो कुरा चाहिँ आफ्नै दृष्टिमा बुद्धिमान हुने पुस्ता बढ्दैछ है। हामी यहाँ हितोपदेशमै पाउँछौँ। हितोपदेशको किताब 3 अध्यायमा आउनुहोस् त। 3 अध्यायको हामी पढौँ 7 पदलाई। 3 अध्यायको 7 पदलाई,
तिम्रो आफ्नै दृष्टिमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र
आफ्नै दृष्टिमा बुद्धिमान नहौ, परमप्रभुको डर मान आफ्नै दृष्टिमा तिमीहरू के नबन, बुद्धिमान नबन। आफ्नै नजरमा, मेरै नजरमा मै ठिक भन्ने प्रकारको कहिले पनि अरूको पनि कुरा, अरूको पनि विचार, अरूको पनि सोचाइ कुराहरू ध्यान दिएर सुनेर हो त भन्न सक्ने, मनन गर्न सक्ने है। हामी यो व्यक्ति अब यस्तो पुस्ता जन्मिँदो रहेछ, बढ्दो रहेछ कि बाबाआमालाई, अभिभावकलाई आदर नगर्ने पुस्ता पनि बढिरहेको छ, आफ्नै दृष्टिमा बुद्धिमान हुने पुस्ता पनि बढिरहेको छ। अनि पढिदिनुहोस् 13 पद पनि पढिदिनुहोस् त कसैले 13 पद।
धन्य हो त्यो मानिस।
होइन, हाम्रो पाठको
यस्तो एउटा पुस्ता छ।
यस्तो एउटा पुस्ता छ, आहा,
आहा, तिनीहरूका आँखा कति घमण्डले भरिएका,
तिनीहरूको आँखा कति घमण्डले भरिएको छन्,
तिनीहरूका परेलाहरू कति चढेका छन्।
तिनीहरूका परेला कति चढेका छन्। यसर्थ प्रिय, अब अर्को एउटा डरलाग्दो पुस्ता, घमण्डी पुस्ता, घमण्डले भरिएको। अनि बाइबलले त हामीलाई सफासँग भन्छ, मान्छेलाई घमण्डले नि पशु बनाउँदो रहेछ हौ, पशु। पशु कसलाई बनायो थाहा छ तपाईँहरूलाई? बाइबल पढ्नेहरूलाई त थाहा छ त। नबुकदनेसर राजालाई गोरु बनायो, गोरु बुवा गर्दै कराउन थाल्यो, घमण्ड गरेको कारणले क्या त घाँस खानु थाल्यो भन्छ बाइबलले। किन बाइबलमा लेखिएको कुरा त एउटा बिन्दु पनि के छैन, झुटो छैन। त्यस्तो राजा, सिंहासनमा बसेको राजा घमण्डले चढेर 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 क्या आमामामा, अनि त्यहाँ उसले परमेश्वरलाई महिमा नदिँदाखेरि चाहिँ गोरु भएको, घाँस खान जङ्गल पसेको, उसको शरीरमा छारी होइन, महल होइन, शरीर शीतले भिजेको। बाइबलमा त्यो घटनाहरू हामी पाउँछौँ। अहिले मान्छेलाई घमण्डले यति साह्रो, अहिले घमण्डी पुस्ता संसारमा बढ्दैछ। हेर्नुहोस् है, यहाँ 3 प्रकारको पुस्ता हामीले पढ्दैछौँ। एउटा अभिभावक, अग्रज, मण्डली, आमा बाबुलाई आदर नगर्ने एउटा पुस्ता, एउटा पुस्ता आफ्नै नजरमा म राइट भन्ने एउटा पुस्ता, ठिक म हो भन्ने अर्काको कुरामा ध्यानै नदिने पुस्ता, अर्को पुस्ता चाहिँ हो घमण्डले एकदम भरिएको एकदम। अनि बाइबलमा पनि लेखिएको छ हितोपदेशमा, विनाश आउनुभन्दा अगाडि के आउँछ? घमण्ड। विनाश काले विपरीत बुद्धि भन्छ क्या संसारमा पनि क्या। जब मान्छेको जीवनमा विनाश आउन खोज्छ, अब अहङ्कार आउँछ, आमामामा काहीँ नभएको हो, घमण्ड आउँछ। अनि संसारमा पनि पहिला परमेश्वरको प्रधान स्वर्गदूत पनि, उसको नाम पहिला के थियो भन्नुहोस् त? परमेश्वरको प्रधान स्वर्गदूतको नाम के थियो पहिला? लुसिफर थियो। लुसिफरको अर्थ त बिहानको तारा, आमा चम्किलो तारा। तर अब ऊ घमण्डले चढिएपछि के भयो? स्वर्गबाट के भयो? उनी झर्यो। अनि उसको नाम के भयो? शैतान भयो। शैतानको अर्थ धोका दिने, धोका खाने र धोका दिने भन्छ त्यसलाई। अनि संसारमा पनि त राम्रो मान्छे हो, हिजो रामबहादुर भन्दै गरेर बोलाइएको मान्छे धेरै जाँड खाएर यो कराउन थाल्यो वरिपरि, अनि अलपत्र पर्न थाल्यो भने रामबहादुरको नाम के हुन्छ? बदली भएर के हुन्छ भन्नुहोस् त? जडिया हुन्छ, जडिया। त्यो जडिया रामे भनेर ट्याग आउँछ क्या, त्यो रामे जडिया भन्ने आउँछ। चोर्यो भने त्यो डाका हो, त्यो चोर, त्यो चोर रामे भनेर नाम आउँछ। संसारमा पनि काम बिगारेपछि नाम बदली हुन्छ, सपारेपछि पनि नाम बदली हुन्छ। सपारेपछि समाजसेवी, माननीय, लोकप्रिय, प्रसिद्ध भन्ने नामहरू आउँछ अगाडि क्या। तर काम बिगाऱ्यो भने त्यही भएर चाहिँ एउटा साह्रो दामी शब्द छ क्या, प्रख्यात भनेको राम्रो नाम कमाएर, राम्रो काम गरेर नाम कमाउनेलाई प्रख्यात भनिन्छ भने त्यसको ठिक विपरीत नराम्रो काम गरेर नाम कमाउनेलाई के भनिन्छ? कुख्यात भनिन्छ। कुख्यात अपराधी, कुख्यात चोर भनेर हामी पढ्न पाउँछौँ है। राम्रो काम गरेर नाम कमाउनेलाई प्रख्यात, नराम्रो काम गरेर नाम कमाउनेलाई कुख्यात भनेर भने संसारमा पनि यस्तो पुस्ता छ है। अनि यस्तो अवस्थामा एउटा घमण्डले भरिएको पुस्ता पनि यो संसारमा अब जन्मिँदैछ प्रिय, बढ्दैछ। मोटामोटी यहाँ 4 पुस्ताको कुरा गरेको छ है। चार पुस्ताको कुरा, यस्तो प्रकारका पुस्ताहरू बढ्दैछन्। अनि यहाँ हामी तल हेर्छौँ, किनभने व्याख्या गर्न समय पाइँदैन र मैले सर्टकटमा भन्दैछु। 14 पद पढिदिनुहोस् त। अब 14 पद।
यस्तो एउटा पुस्ता
अब अर्को एउटा यस्तो पुस्ता छ
जसका दाँतहरू तरवार जस्ता छन्
जसका दाँतहरू तरबार जस्ता छन्,
र जसका बङ्गाराहरू पृथ्वीबाट दुखीहरूलाई र मानिसहरूका बीचबाट खाँचोमा परेकाहरूलाई निली खानका निम्ति छुरी जस्ता छन्।
दुखीहरूलाई बीचबाट खाँचोमा परेकालाई निली खानका लागि छुरी जस्ता छन्। दुःखमा, आपतमा, गरिबीमा, थिचोमिचोमा परेकाहरूलाई शोषण गर्ने एउटा पुस्ता हो। गरिबी, दुःखमा परेका, आपतमा परेका विधवा, टुहुरा टुहुरीलाई शोषण गर्ने, थिचोमिचो गर्ने, अन्याय गर्ने एउटा पुस्ता बढ्दैछ। अब हेर्नुहोस् त, चार प्रकारको पुस्ताहरूको बिचमा तपाईँ हामी छौँ आज है। एउटा अभिभावक आफ्ना अग्रजहरूलाई माया नगर्ने, आदर नगर्ने, अर्को आफ्नै नजरमा ठिक हुने, म चाहिँ राइट भन्ने प्रकारको एउटा पुस्ता, अर्को घमण्डले एकदमै भरिएको एउटा पुस्ता, अर्को गरिब विधवा टुहुरा टुहुरी आपद विपदमा परेकाहरूलाई जो होचो उसकै मुखमा घोचो भने जस्तै जो थिचो आज गरिबी छ, दुखी छ, त्यसैलाई नै हेप्ने, थिचोमिचो गर्ने एउटा डरलाग्दो एउटा पुस्ता। यस्तो पुस्ताको बिचमा तपाईँ हामीले प्रभु पायौँ, तपाईँ हामी आज हुर्किरहेका छौँ। तर तपाईँ हामी यस्तो खालको पुस्तामा चाहिँ हाम्रो नाम चढिनु छैन। हाम्रो पुस्ता जस्तै एक समयको पृथ्वीमा पनि जल प्रलय आउनुभन्दा अगाडि एउटा यति डरलाग्दो भ्रष्ट पुस्ता थियो, बाइबलले भन्छ भ्रष्ट पुस्ता थियो। तर त्यो पुस्ता भ्रष्ट भए पनि एउटा व्यक्ति चाहिँ को हुनुहुन्थ्यो, त्यो व्यक्तिलाई चाहिँ भन्छ बाइबलले सिद्ध भन्छ। आउनुहोस् न, यसो त मान्छेलाई कतिले के भन्छ, सङ्गत गुनाको फल, त्यो ठिकै हो, बाइबलमा पनि स्वीकार गरेको छ कि असल चरित्रहरू खराब सङ्गतले के गर्छन्, बिगार्छ भनेर बाइबलले पनि भनेको छ। तर पनि जोगाउने काम, आफूलाई होसियार गराउने काम, म चाहिँ त्यो जस्तो हुँदिनँ भनेर अठोट गर्ने काम चाहिँ तपाईँ हाम्रो। किनभने भ्रष्ट पुस्ताको, दोषी दुष्ट पुस्ताको बिचमा पनि आफूलाई ठिक राख्न सकिँदो रहेछ। यदि तपाईँ हामी होसियार भयौँ, यो प्रभुको डर राख्यौँ, यो प्रभुलाई आदर गऱ्यौँ भने हामी नराम्रो समुदाय बिचमा पनि एउटा राम्रो नमुना लिएर हामी बाँच्न सकिँदो रहेछ प्रिय। जस्तै यहाँ नराम्रो समुदायको बिचमा राम्रो नमुना लिएर बाँच्ने एकजना प्रभुको जनको विषयमा हामी पढौँ आज। हामी आउनुहोस् त, यति साह्रो उत्पत्ति 6 अध्यायमा मान्छे यति साह्रो भ्रष्ट हुँदै गरेको, दुष्ट हुँदै गरेको है, त्यस्तो पुस्ताका बिचमा एकजना व्यक्ति थिए। पहिला चाहिँ हामी 6 अध्यायको 5 पद पढौँ। 5 पद, उत्पत्ति 6:5।
तब परमप्रभुले पृथ्वीमा मानिसको दुष्टता ज्यादा भएको
तब परमप्रभुले पृथ्वीमा मान्छेको दुष्टता अथवा दुष्ट कर्म ज्यादा भएको
र त्यसको हृदयका विचारहरूको हरेक कल्पना
विचारहरूको हरेक सोचाइ, हरेक विचार
निरन्तर खराबै मात्र भएको देख्नु।
निरन्तर खराबै मात्र भएको देख्नुभयो। हेर्नुहोस् त, आज मान्छे यति साह्रो दुष्ट भ्रष्ट, निरन्तर खराब हुँदै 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 गइरहेको एउटा पुस्ता। अब त्यस्तो पुस्ताको बिचमा हेर्नु न, आउनु न, नुह चाहिँ कस्ता थिए, आउनु त्यो पदलाई पढौँ। उत्पत्ति 6 हामी पढौँ, 9 पदमा पढौँ, 9 पद पढिदिनुहोस्।
नुहको वंशावली यो हो।
नुहको वंशावली यो हो।
नुह धर्मी र आफ्नो पुस्ताका मानिसहरूको बीचमा सिद्ध थिए।
हेर्नुहोस् त, आफ्ना पुस्ताका मान्छे त त्यति भ्रष्ट थिए, तर पनि आफ्ना पुस्ताको बिचमा चाहिँ आज नुह चाहिँ कस्ता थिए अरे? सिद्ध मान्छे थिए। अनि पढिदिनुहोस्,
नुह परमेश्वरको साथसाथ हिँड्थे।
परमेश्वरको साथ सँगसँगै प्रभुका जनसँग, प्रभुको सङ्गतिमा, प्रभुको नजिक गइरहने, क्या जतिसुकै नराम्रो पुस्ता अगाडि वरिपरि होस् किन नहोस्, तर प्रभुको जनसँग प्रभुको सङ्गतिमा लागिरहने एउटा पुस्ता है, लागिरहने एउटा पुस्ता। आज तपाईँ हामी पनि यस्तै प्रभुले चाहनुहुन्छ। हामी पनि नि अन्धकारभित्र ज्योति। मलाई एकचोटि यस्तो हुन्थ्यो क्या, मैले भर्खर प्रभु पाएको थिएँ, मलाई घरबाट बहिष्कार भएको थियो मेरो परिवार घरानादेखि। अनि मलाई चर्चको दाजुहरूले बोलाउनु पनि हुन्थ्यो, माया पनि गर्नुहुन्थ्यो, त्यो ख्रिस्टको प्रेम उहाँहरूले प्रकट गर्नुभएको रहेछ मलाई। अनि म घर जान मन पर्थेन, पटक्कै घर जान मन पर्थेन। तर दाजुहरूले मलाई त्यतिखेरको एउटा आत्मामा बालक थिएँ नि त म, अनि फकाई फकाई दाजुहरूले मलाई घर पठाउनुहुन्थ्यो क्या। म रुँदै रुँदै चर्चबाट घर आउँथेँ, किन घरमा मलाई प्रभुको नामको खातिर तिरस्कार थियो, धेरै प्रकारको सतावट थियो, धेरै प्रकारको परीक्षा थियो। अनि त्यतिखेर म सोच्थेँ कि यो दाजुहरूले मलाई किन पठाएको, मलाई नपठाउनु नि भनेर सोच्थेँ। तर पछि त्यो दाजुले भन्नुभयो, भाइ ज्योति भएको ठाउँमा अर्को ज्योति आवश्यक पर्दैन, बत्ती भएको ठाउँमा अर्को बत्ती। जस्तै यहाँ पनि अब कतिवटा लाइट छन्, 6वटा लाइट छन् होइन त, 6वटा लाइट छन्। 6वटा लाइटमा यहाँ अर्को एउटा लाइट थप्दा पनि त्यति महत्त्व हुँदैन। तर कुनै एउटा पनि लाइट नभएको ठाउँमा एउटा लाइट आयो भने कति त्यसको महत्त्व हुन्छ भाइ। त्यसकारण पापले भरिएको संसारमा तपाईँको गाउँमा तपाईँको परिवार सबै पापको कारण अन्धकारै अन्धकारमा छ, त्यो समाज अन्धकारमा छ। अब तपाईँ चाहिँ एउटा प्रभुको ज्योति लिएर त्यो गाउँमा दुःख भए पनि आपद भए पनि तपाईँ बस्नुपर्छ भाइ। तपाईँलाई साह्रै सतायो भने आउनुहोस्, फेरि चर्चमा आइरहनुहोस्, तर जान चाहिँ तपाईँ घरै जानुपर्छ भाइ भनेर प्रेमपूर्वक त्यो अगुवा हाम्रा उहाँहरू पनि मेरा त्यतिखेरका अगुवा अभिभावक बन्नुभयो, प्रभुमा डोर्याउने बाबुहरू बन्नुभयो उहाँ। अनि उहाँहरूले मलाई त्यसरी फकाएर पठाउनु त म रुँदै रुँदै जान्थेँ। साँच्चै पछि त हो रहेछ, हामीले ज्योति चाहिँ अन्धकारमै चम्काउनु पर्दो रहेछ। खराब मान्छेको बिचमै तपाईँ हामी बसेर चाहिँ हामीले असल नमुना देखाउनु पर्दो रहेछ प्रिय। किन यस्ता पुस्ताहरू यस अहिले पनि वर्तमान संसारमा यी चार प्रकारका पुस्ता, अग्रज अभिभावक मण्डलीलाई माया नगर्ने पुस्ता, अनि एकदमै आफ्नै दृष्टिमा बुद्धिमान हुने पुस्ता, अनि एकदम घमण्डले भरिएका पुस्ता, अनि एकदमै गरिबी दुःखमा परेका आपद विपदमा परेकालाई थिचोमिचो गर्ने पुस्ता। यो संसारमा अहिले यस्ता चार प्रकारका पुस्ता चाहिँ एकदमै बढेर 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 गएको छ। तर तपाईँ हामी त्यस्तै पुस्ताको बिचमा तपाईँ हामी छौँ प्रिय। प्रभुले हामीलाई राख्नु भएको छ। अब हामीले उहाँ यस्ता पुस्ताहरूको बिचमा रहेर हामीले ख्रिस्टको ज्योतिलाई चम्काउँदै नुह जस्तो त्यस्तो भ्रष्ट दुष्ट पुस्ताको बिचमा रहेर उहाँ के गर्नुभयो, उहाँ चाहिँ एउटा सिद्ध परमेश्वरको साथ रहने व्यक्ति नुह बन्नुभयो। त्यही भएर त नुहको परिवारलाई बचाएर सबलाई उहाँले के गर्नुभयो, परमेश्वरले जल प्रलयद्वारा आज नष्ट गर्नुभयो। अहिले पनि प्रभुको वचनले बताउँछ, त्यतिखेर जल प्रलयले संसार नष्ट भयो भने अब आगोले, अब यो अब दोस्रो नष्ट, दोस्रो दुई अर्कोचोटि चाहिँ नष्ट चाहिँ आगोद्वारा नष्ट हुन्छ भन्ने छ बाइबलले। एक दिन हुन्छ। तर तपाईँ हामी चाहिँ जोगिएर हाम्रो आत्मालाई चाहिँ जोगाएर यो भ्रष्ट दुष्ट पुस्ताको बिचमा तपाईँ हामी के हुनुपर्छ, एउटा ज्योति जस्तै चम्किनुपर्छ। के द्वारा भन्दा परमेश्वरको वचनलाई लिएर अरे क्या, प्रभुको जनसँग सङ्गति गरेर, सेवा गरेर, प्रभुसँग लागिरहेर, प्रभुको वचनमा लागिरहेर हामी यसरी जोगिन सक्छौँ, ज्योति जस्तै चम्किन सक्छौँ भन्छ प्रभुको वचनले। आउनुहोस् फिलिपीको किताबमा आउनुहोस्, फिलिपी हामी पढौँ। फिलिपीको किताब हामी सकिहाल्छौँ, किनभने यो कुरा बताउनु जरुरी छ, किन हामीलाई शिक्षा चाहिन्छ नि त। अघि हामीले शिक्षा, सङ्गति, रोटी बचाई, प्रार्थना, चारवटा जग रहेछ नि त हामी विश्वासीका, होइन? ती जगमध्ये यो शिक्षाको जग हामीले यसरी के गर्नुपर्छ, यो शिक्षालाई बताइरहनुपर्छ, आफूले पाएको कुरा अरूलाई बाँडचुँड गरिरहनुपर्छ। फिलिपी 3 अध्यायको हामी पढौँ, फिलिपी 3 अध्यायको हामी पढौँ 14 पदलाई, 15 पदलाई पढिदिनुहोस्, 15 पदलाई।
यसकारण जतिजना
एकछिन है, फिलिपी 2 अध्यायको 15 पद।
कि तिमीहरू निर्दोष र सोझो हौ,
कि तिमीहरू निर्दोष र सोझो हौ।
टेढा र भ्रष्ट पुस्ताका बीचमा
यहाँ हेर्नुहोस् त, टेढा र भ्रष्ट पुस्ताको बिचमा
परमेश्वरका निष्कलङ्क सन्तानहरू
परमेश्वरका चाहिँ तिमीहरू निष्कलङ्क सन्तान हो,
जुन पुस्ताका बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू झैँ चम्कन्छौ।
जुन पुस्ताको बिचमा जीवनको वचनलाई पक्रेर हामी चाहिँ टेढा र भ्रष्ट पुस्ताको बिचमा छौँ, तर हामीले यो जीवनको वचनलाई पक्रेर, पक्रिनु भनेको खालि बाइबल मात्रै पक्रिनु भनेको होइन। पक्रिनु भनेको त प्रभुको वचनलाई हाम्रो जीवनमा लगाउनु, प्रयोगमा ल्याउनु। हाम्रो दैनिक जिन्दगीमा प्रभुको वचनलाई प्रयोगमा ल्याउनुलाई भन्छ पक्रिनु है। अनि यो आज जीवनको वचनलाई पक्रेर चाहिँ तपाईँ हामी के हुनुपर्छ प्रिय हो? हामी निर्दोष र निष्कलङ्क बन्ने कोसिस गर्नुपर्छ। जोगिन सकिन्छ। जस्तै नुहा जोगिए त, हेर्नु त, नुहाको वरिपरि साह्रै भ्रष्टै मान्छे त थिए सबैजना, होइन? नुहाले परमेश्वर अझ त्यति भ्रष्ट भएर पनि उनले एउटा काम गरे, ल है अबको केही समय पछाडि जल प्रलयद्वारा संसार नष्ट हुन्छ, आओ तिमीहरू पनि परमेश्वरले यहाँ मलाई जहाज बनाउने के गर्नुभएको छ, आज्ञा गर्नुभएको छ, आदेश दिनुभएको छ भन्दाखेरि सबैलाई के लाग्यो अरे? ठट्टा गरे जस्तो, कथा जस्तो, कहानी गरे जस्तो पो लाग्यो अरे। ए यो नुहा पागल भयो, पागल। अहिले पनि मलाई एकजना फुपूले भन्छ, मेरो भदै, धेरैजना भदैहरू थिए, त्यो मध्ये एउटा भदै चाहिँ भिखारी भयो, भिखारी, बैरागी भयो, बैरागी भन्नुहुन्छ मेरो आज फुपूले पनि कि। अनि म फुपू म बैरागी होइन, म जतिको असल सत्य परमेश्वर पाएको व्यक्ति कोही पनि छैन, म त साह्रो भाग्यमानी, म यति साह्रो भाग्यमानी छु, यो भाग्यलाई तपाईँहरूले पनि प्राप्त गर्नुहोस् न भनेर म मेरो फुपूलाई भन्ने गर्छु है। अनि यो प्रकारले आज हामी खराब मान्छेले, जस्तो सुकै मान्छेले हामीलाई औँल्याए पनि, तमासा बनाए पनि है, तमासा पनि बनाउँछ त। तपाईँ हामीलाई बाइबलमा भन्छ नि, रमिते बनाउँछ हामीलाई, हेर त्यो यीशुको ऊ आयो आयो, हेर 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 भनेर हामीलाई रमिते बनाउँछ, तमासा बनाउँछ मान्छेले है। सत्य परमेश्वरको परिचय पाउँदाखेरि हामी तमासा पनि बनिनुपर्छ, तर तमासा बनिनु परोस्, निन्दा भोग्नु परोस्, भनाइ खानु परोस्, जस्तो सुकै परिस्थिति भोग्नु परोस्, आज हामी जब ती भ्रष्ट पुस्ताको बिचमा ज्योति जस्तै चम्केर रह्यौँ भने आज प्रभुको कति ठुलो दया मेरो गाउँमा पनि आज जीवित परमेश्वरको मण्डली छ, जीवित परमेश्वरको मण्डली छ। आज खेर गएन त्यो दाजुहरूले मलाई आँसु चुहाउँदै पठाएको खेर गएन। मलाई त चर्चमै बस्नु मन लाग्थ्यो, तर मलाई घरै पठाउनुहुन्थ्यो उहाँहरूले, खेर गएन। यसो त तपाईँ हाम्रो पनि प्रिय आफ्नो समुदाय, आफ्नो घर जग्गा ठाउँको लागि मेहनत गरौँ, प्रार्थना गरौँ है, ताकि अब यहाँको वरिपरिको समुदाय, यहाँको वरिपरिको समुदायको अवस्था, यहाँहरूको नेचर, यहाँहरूको स्वभाव अब राम्रो हुँदैन नि। प्रभु नपाएका जनहरूको त स्वभाव राम्रो हुँदैन त्यत्तिकै पनि। तर अब त्यस्तो नराम्रो स्वभाव भएका व्यक्तिहरूको बिचमा पनि जब तपाईँ हामीले आफूलाई जोगाउँदै, आफूलाई प्रभु कहाँ सुरक्षित राख्दै, लगातार सेवामा रहँदै हामीलाई पनि त्यो वरिपरिका मान्छेको स्वभाव त सरिजान्छ। यो त सरुवा रोग हो नि त। पाप भनेको यति साह्रो सरुवा रोग हो कि हैजा हो कि हैजा, ए एकैछिनमा सरिजान्छ सर। तर त्यो हैजाबाट जोगिनलाई लगातार सङ्गति लागिरहँदै, वचनको सेवामा लागिरहँदै, प्रभुको वचनलाई पालन गर्दै, प्रभुको वचनलाई हाम्रो जीवनमा प्रयोग गर्दै हामी अगाडि बढ्यौँ भने यहाँ बाइबलले भन्छ, परमेश्वरबाट जन्मेको व्यक्तिले पाप गर्दैन र उसलाई दुष्टले पनि के गर्दैन, छुनु सक्दैन। आउँ त्यो पदलाई पढौँ। पहिला मलाई सत्यदेखि वञ्चित बनाउनलाई, सत्यबाट हटाउनलाई, यो सत्य परमेश्वरदेखि टाढा बनाउनलाई मेरो परिवार गाउँ खोलो धुइरो लाग्यो, खोलो धुइरो लाग्यो, धर्मसभा राख्यो, पतिया धर्म, पतिया पूजा गर्दो रहेछ हौ। पतिया पूजा भनेको चाहिँ के रहेछ भने नि, अब धर्मलाई त्याग्यो यसले र यसलाई चाहिँ अब पतन, अब यो चाहिँ हाम्रो परिवारबाट घरबाट पतन भएको है भनेर पतिया पूजा भन्छ त्यसलाई। पतिया पूजा पनि लगायो मेरो नाममा के मेरो परिवारले। धर्मसभा राख्यो, पण्डितहरूलाई बोलायो, मलाई गायत्री मन्त्र सिकाउने गुरु पण्डितहरूलाई बोलायो है। यो प्रकारले मान्छेले अनेक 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 गर्छ, तर आफूलाई जोगाउन सकियो, आफूलाई बचाउन सकियो भने पछि अहिले त गएर म त पुरोहितलाई क्या, मलाई गायत्री मन्त्र सिकाउने पुरोहितलाई नै म प्रभुको कुरा बताउन सक्छु है। मलाई वेदको ऋचा सिकाउने पण्डितलाई नै म के गर्न सक्छु, प्रभुको कुरा बताएँ। उहाँहरू दुईजना अहिले बितिसके होइन, तर मैले बताएँ उहाँहरूलाई, खाली राखिनँ। अनि मैले यो प्रभुको मैले पाएको मुक्तिको कुरा बताएँ। किन यो धर्म होइन नि त, यो त बाटो हो नि त। बाटोलाई नपाएसम्म लक्ष्यमा पुगिँदैन। पण्डित भा हजुरहरूको धर्म नराम्रो भनेको होइन, हामीलाई सिकाउनु भयो, गुरु हो तपाईँहरू, तर तपाईँहरूको बाटोले चाहिँ लक्ष्यमा पुर्याउँदैन। बाटो चाहिँ प्रभु यीशु हुनुहुन्छ। किन प्रभु यीशुले पनि कहिले म धर्म हुँ भन्नु भएन, म बाटो हुँ भन्नुभयो। यसो यो बाटोमा चाहिँ तपाईँ हामी जब आउँछौँ अनि मात्रै लक्ष्य भेटाउँछौँ, त्यहाँबाट मात्रै स्वर्ग जाने बाटो भेट्छौँ। हाम्रो आत्माको परमात्मासँग हाम्रो मिलन हुने, त्यहाँबाट मात्रै हामीले मोक्ष पाउँछौँ। अनि यो कुरा हामीले याद, तर हामीले यो संसारमा रहन्जेल के गर्नुपर्छ? आफूलाई जोगाउनुपर्छ। तिनीहरूसँग रुमलिनु हुँदैन, तिनीहरूसँग बिटुलिनु हुँदैन। आउनुहोस् त्यो पदलाई पढौँ। पहिलो यूहन्नाको पत्र 5 अध्यायको हामी पढौँ, 5 अध्यायको हामी पढौँ 18 पद। हामी सकिहाल्छौँ, अब सकिहाल्यौँ। 5 अध्यायको 18 पद पढिदिनुहोस्।
हरेक जो परमेश्वरबाट जन्मेको छ,
यूहन्नाको पत्र 5 अध्याय है, यूहन्नाको पत्र भनेको यूहन्ना सुसमाचार होइन, पछाडिपट्टि यूहन्नाको पत्र भन्ने छ, 1 यूहन्ना 2 यूहन्ना भन्ने। यूहन्नाको पत्र 5 अध्यायको 18 पद पढ्दैछौँ, पढिदिनुहोस् त।
हरेक जो परमेश्वरबाट जन्मेको छ,
हरेक जो परमेश्वरबाट जन्मेको छ
उसले पाप गर्दैन भनी
उसले पाप गर्दैन भनी, परमेश्वरबाट जन्मेको व्यक्तिलाई पाप गर्न डर लाग्छ, अधर्म गर्न डर लाग्छ।
हामी जान्दछौँ।
पाप गर्दैन भने हामी जान्दछौँ। अनि
तर जो परमेश्वरबाट जन्मेको छ
जो परमेश्वरबाट जन्मेको छ,
उसले आफूलाई जोगाइराख्छ
हेर्नुहोस् त, आफूलाई जोगाउने पनि काम गर्दो रहेछ। ए जेसुकै होस् जाने हो, जे पर्ला पर्ला भनेर भन्दैन प्रभुको लोकहरूले। आफूलाई जोगाउँछ, होसियार गराउँछ, कतै म बिटुलिन्न, कतै म रुमलिन्न, यो पापसँग म कतै आज बिटुलिनु त पर्दैन भनेर आफूलाई जोगाउने काम गर्छ। अनि
र त्यस दुष्टले उसलाई छुँदैन।
त्यस दुष्टले उसलाई छुँदैन। त्यस्तो जोगाउने मान्छेलाई दुष्टले छुँदैन, अन्धकारको शक्तिले छुँदैन। हेर्नुहोस् त, त्यही भएर कतिचोटि अन्धकारको शक्तिको पनि क्या हमला क्या, एउटा यहाँ हाम्रो, म त्यो कुरा भनेर सक्छु, लोकन्थालीमा बस्ने एकजना दाजु हुनुहुन्थ्यो, दाजु दिदी, यहाँ हाम्रो उहाँको आफन्त यहीँ हुनुहुन्छ है अहिले। उहाँहरू कतिजना झापा जानुभएको छ। त्यो सानो नानी अहिले के नाम हो मैले बिर्सेँ। एकचोटि यस्तो भयो, मोहन दाजुको छोरीको कुरा गर्दैछु म, यस्तो भयो अचानक 10 बजी राति हामीलाई फोन आयो, लु नानीलाई त के भयो, साह्रो साह्रो भयो, साह्रो साह्रो भयो, के भयो के भयो के भयो, झट्टै आइदिनु पर्यो भन्ने कुरा। अनि हामी पनि हस्याङ फस्याङ, त्यतिखेर त मेरो मोटरसाइकल थिएन, साइकल थियो, साइकलमा नयाँ बानेश्वर बुद्ध नगरदेखि हस्याङ फस्याङ गर्दै आइयो। आउँदा त नानी त निस्लोर छ, साह्रो छ। अनि के भएर यस्तो भयो त आज अचानक भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वर, मैले के भन्न खोजेको भन्दा हामीले आफूलाई जोगाउन सक्यौँ भने चाहिँ दुष्टले हामीलाई छुन सक्दैन भन्ने कुराको नमुना है। अब नानी केटाकेटी उसले अरूलाई प्रार्थना, बिरामी हुँदा प्रार्थना गरेका बेला शिरमा हात राखेर यसो बाइबल राखेर प्रार्थना गरेको देखेको रहेछ। अहिले हामीले त्यही भएर बाइबलले अर्को ठाउँमा पनि भन्छ, झट्टै हामीले कसैको मान्छेको शिरमाथि हात राख्नु हुँदैन। किन हुँदैन भन्दा उसको पापमा हामी भागीदार बन्नु हुँदैन। हामी चाहिँ आफूलाई जोगाउनुपर्छ, त्यो होसियार। अनि कतिखेर हामीले शिरमा हात राखिन्छ भन्दा जतिखेर हामी म पापको लागि म मरेँ भनेर बप्तिस्मा लिने प्रियजनको हात शिरमाथि हामी हात राख्न सक्छौँ है। अनि बिरामी, रोगी बिरामी जो प्रभुको जन छ, पक्का मुक्ति पाएको जन, उसको शिरमाथि हात राख्न सक्छौँ। होइन भने जथाभावी जहिले तहिले कोही कोही त बानी हुन्छ नि, जे परे पनि यसो हात लगेको लगे हो, निकै आफूलाई वरिष्ठ देखाउने, तर पापमा त त्यो भागीदार हुने डरलाग्दो हुन्छ। अनि त्यो बिचरा नानीले देखेको रहेछ, सानै थियो त्यतिखेर, अहिले त ठुल्ठुलो भयो, नानीले देखेको रहेछ। अनि नानीले देखेको रहेछ, अनि उसले पनि त्यो एउटा बिरामी, उसको साथी बिरामी हुँदा बाइबल शिरमा हात शिरमा राखेर प्रार्थना गर्दैछ। त्यो नानीको दुष्ट आत्मा त सिधै उसकोमा भयो। आमामामा, नानी त फत्राक फत्राक है। त्यहाँबाट हामीले दुष्टलाई डाँट्यौँ, प्रार्थना गऱ्यौँ, नानी बिसेक भयो। अनि भरे सम्झ्यौँ, यसो त किन भन्दा बिचरा नानीलाई के थाहा, यसो त हामीले जथाभावी जसलाई पायो त्यसलाई हामीले हो प्रार्थना गर्न सकिन्छ, तर हात राखेर चाहिँ प्रार्थना गर्नु चाहिँ हामीले निकै होसियार हुनुपर्छ। हामीलाई बाइबलमा त्यो शब्द छ त तिमोथीमा, जो पाए त्यसलाई शिरमाथि हात नराख भनेर लेखाएको छ। हामीले हात राख मात्रै पढ्नु हुँदैन, हात नराख भन्ने शब्द पनि छ नि बाइबलमा। कतिखेर राख्ने त्यो हात, कतिखेर नराख्ने त्यो पनि छ नि त।
हामीले एउटा वचन लिएर माथि आकाशमा पुर्याएर अर्को वचनलाई पैतालामा टेक्नु हुँदैन। बराबर प्रभुको वचनलाई हेर्दै मनन गर्दै जोड घटाउ भन्छ नि, हिसाबमा पनि जोड घटाउ गुणा भागा, यी चारवटा चिजलाई अपनाइएन भने एन्सर निस्किँदैन। हामीले पनि बाइबलको वचनलाई पनि जोड घटाउ, कुन वचनले कहाँ काटेको छ, कुन वचनले कहाँ काटेको छ त्यो हेर्नुपर्छ। अनि मनन गर्दै अनि हामीले एन्सर निकाल्नुपर्छ, त्यसको उत्तर क्या। कतिले अहिले झुटो शिक्षा भनेको हाम्रै मण्डलीभित्र विश्वासी समुदायमा झुटो शिक्षा किन जन्मिन्छ भन्दा एउटा पदलाई लिएर हो, एउटाले बाइबलमा आमा भन्ने भेटाएको छ कि ओह आमा हुँदो रहेछ, लो आमा परमेश्वर। अहिले आमा परमेश्वर मान्ने पनि धेरै छन् है प्रिय, याद गर्नु। आमा आमा किनभने छोराभन्दा त आमै ठुलो नि भन्नेतिर पो तर्क लान्छ त। तर बाइबलमा आमा भनेको कसलाई भनेको? मण्डलीलाई भनेको हो। अब गाउँघरमा पनि लक्षण भाषा हुन्छ नि, त्यो फल्नाको त कुरै नगरौँ त, तल्ला गरे माइलाको त, त्यसले त उसको बाउ आमाको त नाकै काट्यो नाकै काट्यो भन्छ नि। के भनेको त्यो? साँच्चै खुकुरीले नाक काटेको हो? होइन, तर उसले नाक काट्यो भनेको चाहिँ इज्जत फाल्यो भनेको। अनि फेरि अर्को शब्द सुनिन्छ, डाँडाघरे माइलाले त साइलाले त बाउ आमाको त नाकै राख्यो नाकै राख्यो भन्छ नि। के भनेको त्यो? नाक नभएर नाक राखेको हो? होइन नि, तर इज्जत राख्यो भनेको। अब यस्ता यस्ता लक्षणका भाषा, उपमा भाषा, दृष्टान्त बाइबलमा प्रशस्त छ। प्रभु पनि दृष्टान्तमा बोल्नुहुन्थ्यो नि, होइन र? तर बुझ्नु पर्यो नि त। अनि नबुझ्दा एउटा वचनलाई माथि आकाशमा पुर्यायो, अर्को वचनलाई पैताला मुनि टेक्यो। त्यसले गर्दा झुटो शिक्षा जन्मिन्छ प्रिय, याद गर्नु। हामी चाहिँ सबै वचनलाई समान महत्त्व दिएर त्यसको निष्कर्ष निकाल्नुपर्छ। पवित्र आत्माको आज अधीनमा भएर हामीले निष्कर्ष निकाल्नुपर्छ, अनि मात्रै खास खाँटीपन आउँछ है, नभए त आउँदैन त। यसो प्रभुले हामीलाई दया गरून्, हामी पनि यसरी जोगाउँ। यस्तो दुष्ट भ्रष्ट पुस्ताकामा बिचमा तपाईँ हामी हुर्किरहेका छौँ, हाम्रा नानी बाबुहरू हुर्किरहेका छन्, हाम्रो समुदाय हुर्किरहेको छ। हामीले आफूलाई जोगाउँ सदैव प्रभुको वचनको समीपमा। अनि यो चाहिँ लुक्ने ठाउँ भन्छ बाइबलले, लुक्ने ठाउँ हो, विश्वासीको लुक्ने ठाउँ चाहिँ सङ्गति हो प्रिय, याद गर्नुहोस्। म त्यो पनि भन्न मन लाग्यो, कुकुरको म जहिले नमुना दिन्छु नि। कुकुर कति कडा हुन्छ मालिकको घरको छेउमा, तर त्यही कुकुर अलिक टाढा पुग्यो भने भाग्छ। किन भागेको भन्दा पावर हट्यो, किन ऊ मालिकको घरको छेउमा छैन। यसै विश्वासी पनि प्रभुको छेउमा नभएका विश्वासीहरू पनि हुन्छन् कतिजना, प्रभुलाई नजिक नराखेका विश्वासी पनि कतिजना हुन्छन्। उनीहरूलाई चाहिँ शत्रुले खेदेको खेदे गर्छ, हो, खेदेको खेदे गर्छ। तर विश्वासीले भाग्न चाहिँ प्रभुको घर, प्रभुको जन, प्रभु कहाँ आउन थाल्यो भने मात्रै विश्वासीले पनि शत्रुसँग हमला गर्न सक्छ, सामना गर्नु सक्छ, नभए त सक्दैन नि। यसो त हामी दया गरौँ, हामी पनि घर नछोडौँ है, प्रभुको सङ्गति नछोडौँ। हामी नभए त भगवा बन्छौँ, शैतानले खेदेको खेदे, हामी भागेको भागै। कहाँसम्म खेद्छ? नरक नजाउन्जेलसम्म खेदेको खेदे, नरक नजाउन्जेलसम्म खेदेको। ओह्रालो हिँडेको गाडी जस्तै त हो, कहाँ पुगेर चाहिँ ब्रेक फेल भएको गाडी कहाँ पुगेर एक्सिडेन्ट त थाहै हुँदैन। हाम्रो हालत त्यस्तो नहोस्, प्रभुले हामीलाई दया गरून्। अब हामी यस्ता पुस्ताको बिचमा बाँचेका छौँ। धेरै व्यक्तिहरूको नमुना थियो बाइबलमा, ल्याउन सकेनौँ, तर पनि यी कुराहरूलाई मनन गर्दै नुह पनि एउटा भ्रष्ट पुस्ताको बिचमा एउटा सिद्ध मान्छे बने जस्तै तपाईँ हामी पनि सिद्ध बन्ने प्रयत्न गरौँ। प्रभुले हामीलाई दया गरेका हुन्। हामी यति नै हेरौँ। हुन्छ, सबैलाई जय मसीह की।